अनि तपाईँ त मलाई पण्डित पढेको भन्नुहुन्छ, आज भन्नु त 33 कोटी देवताहरू भन्नुहुन्छ, अनि के हो त्यो भनेको चाहिँ?
यो कुरो सबै मान्छेहरूको मनमा आइराखेको हुन्छ के 33 कोटी देवता आसनमा छन् कि छैनन् र छन् भने पनि सबैजनाको नाम के के रहेछ भन्ने जिज्ञासा सबै मान्छेहरूलाई भएको हुन्छ। म आज यो कुरा तिमीलाई प्रष्टै गरिदिन्छु, 33 कोटी देवता कसलाई कसलाई भन्छ अनि आसलमा 33 कोटी देवता हुनुहुन्छ कि हुनुहुन्न भनेर। सुन, आसलमा नि 33 कोटी देवी देवता हुनुहुन्न के। 33 कोटी, कोटी भनेको करोड होइन, 33 करोड भनेको नि 330 मिलियन। यत्र मान्छेको नाम मनमा राख्न सकिन्छ? सम्भव कुरो हो? यो कदापि हुन सक्दैन। 33 कोटी, कोटी भनेको नि इङ्ग्लिसमा टाइप, त 33वटा टाइपमा देवी र देवताहरूलाई भगाइदिएको छ। आज म ती टाइपहरू पनि तिमीलाई भन्दैछु, सुन ध्यान दिएर। पहिला 8वटा टाइप, 8 वसु, अर्थात् 8वटा टाइपमा भगाइदिएका वसुहरूको नाम भन्दैछु ल। पहिला आप, अनि ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष, प्रभास, आठवटा भाग भए वसुका भाग। अनि फेरि 11 रुद्र, रुद्रहरूलाई पनि 11वटा टाइपमा भगाइदिया छ। नाम सुन, मनु, मन्यु, शिव, महत, ऋतुध्वज, महिनस, उम्रतेरस, काल, वामदेव, भव, धृतध्वज, 11 रुद्र भए। फेरि पनि 12 आदित्य, 12 आदित्यमा भगाइदिएको छ 12वटा भागमा। अंशुमान।